हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज हामी नेपाल इन्जिनियरिङ काउन्सिलको चाहिँ क्लास स्टार्ट गर्नेछौँ, प्रिपरेसन भनौँ स्टार्ट गर्नेछौँ र खास गरी चाहिँ सिभिल इन्जिनियरिङको बेसिसमा रहेको छ। र योभन्दा प्रिभियस भिडियोमा मैले चाहिँ सिभिल इन्जिनियरिङको चाहिँ सिलेबस भनौँ मैले चाहिँ कम्प्लिटली डिस्कस गरिसकेको छौँ, कसरी चाहिँ पढ्ने, के पढ्ने, कति मार्क कुन च्याप्टरबाट आउँछ, सम्पूर्ण कुराहरू हटिसकेको छौँ। र त्यो पनि भिडियो मैले अपलोड गर्दैछु, सो प्लेलिस्ट ओपन गरेर चाहिँ हेर्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो नेपाल इन्जिनियरिङ काउन्सिलको चाहिँ सिभिल इन्जिनियरिङ को चाहिँ हैन लाइसेन्स प्रिपरेसनको चाहिँ यो डे 1 भनौँ है त, यो पहिलो दिन हो, पहिलो क्लास। र आजको क्लासमा हामीले चाहिँ च्याप्टर 1 चाहिँ बेसिक सिभिल इन्जिनियरिङ चाहिँ जुन हाम्रो टपिक नम्बर 1 भनौँ, च्याप्टर नम्बर 1 जुन हाम्रो रहेको छ, सो च्याप्टर 1 हामी स्टार्ट गर्नेछौँ। सो थोरै म इन्ट्रोडक्सनबाट गएँ, आफ्नो इन्ट्रोडक्सनबाट गएँ। मेरो नाम सञ्जय दत्त रौनियार, म पनि तपाईँहरू जस्तै चाहिँ एउटा सिभिल इन्जिनियरिङ स्टुडेन्ट नै हो हैन। र मैले चाहिँ बुझेको, मैले अध्ययन गर्दाखेरि चाहिँ मैले बुझेको चाहिँ कुराहरू म तपाईँहरू चाहिँ सोसल मिडिया मार्फत म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु यो युट्युब च्यानल मार्फत हैन। र केही प्रक्रिया छ भनेदेखि त्यो पनि कमेन्ट गरेर राख्नु होला, केही सुधार गर्नुपर्नेछ, केही यताउति गर्नुपर्छ भने साथी सम्झेर तपाईँले गर्न सक्नुहुन्छ, अन्यथा नलिनु होला है त। आफूसँग भएको नलेज, आफूले बुझेको कुराहरू म तपाईँहरूमाझ सेयर गर्न गइरहेको छु, ताकि तपाईँले चाहिँ घरमै बसेर चाहिँ पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ त्यही माध्यमले है त साथीहरू। ल अब चाहिँ च्याप्टर 1 म स्टार्ट गर्न गइरहेको छु। सो तपाईँहरू सबैलाई थाहा छ, यदि तपाईँले प्रिभियस भिडियो हेर्नुभयो होला भनेदेखि के मैले भनेको थिएँ भनेदेखि प्रत्येक च्याप्टरबाट हाम्रो के हुन्छ भनेदेखि दुईवटा क्वेसन चाहिँ आउँछ है त। दुईवटा क्वेसन हाम्रो के आउँछ, दुईवटा क्वेसन हाम्रो के आउँछ, 2 मार्क्सको आउँछ। र प्रत्येक सब च्याप्टरबाट के आउँछ भनेदेखि एउटा एउटा क्वेसन आउँछ। र प्रत्येक च्याप्टरमा के छ भनेदेखि 6वटा के छ भनेदेखि 6 वटा हाम्रो के छ भने सब च्याप्टर रहेको छ है त। जस्तै च्याप्टर 1 हाम्रो छ भने च्याप्टर 1 मा हाम्रो के छ भनेदेखि 6 वटा के छ सब च्याप्टर रहेको छ। र प्रत्येक सब च्याप्टरबाट के हुन्छ भने एउटा एउटा क्वेसन आउँछ है त। सो 6वटा सब च्याप्टर छ, 6वटा सब च्याप्टरबाट एउटा एउटा क्वेसन आउँछ भनेपछि 6वटा क्वेसन आउने भयो। र टोटल कति मार्क आउँछ भने एक एक मार्कको हाम्रो आउँछ है त। सो दुईवटा क्वेसन यहाँबाट आउने भयो च्याप्टरबाट, पहिलो च्याप्टर र दुईवटा क्वेसन, सो दुईवटा क्वेसन 2 मार्कको, सो 4 मार्क यो हुने भयो। र प्रत्येक सब टपिकबाट हाम्रो के हुने भयो, एक एक मार्क क्वेसन आउने भयो, सो 6 मार्क हुने भयो, 6 मार्क। सो टोटल हेर्दाखेरि हाम्रो 10 मार्क्स है त। सो 10 मार्क्स हाम्रो के हुन्छ भनेदेखि प्रत्येक च्याप्टरबाट है त, प्रत्येक च्याप्टरबाट हाम्रो के हुने भयो, 10 मार्क क्वेसन आउने भयो। जस्तै मैले तपाईँलाई च्याप्टर 1 पढाइरहेछु भनेदेखि च्याप्टर 1 बाट के हुन्छ भने तपाईँलाई 10 मार्कको चाहिँ के आउँछ भनेदेखि क्वेसन चाहिँ तपाईँलाई नेपाल इन्जिनियरिङ काउन्सिलमा चाहिँ आउनेछ है त, आउनेछ। अब तपाईँले हेर्नुहुन्छ भनेदेखि च्याप्टर 1 मा चाहिँ 6वटा सब टपिक रहेको छ, जसमध्ये 1.1 रहेको छ, 1.2 रहेको छ, 1.3 रहेछ। यसरी गर्दा गर्दै के छ भने 1.6 चाहिँ रहेको छ। र जम्मा के हुने भयो हाम्रो 6वटा सब टपिक चाहिँ रहेको छ। र प्रत्येक सब टपिकबाट हाम्रो 1 1 मार्कको चाहिँ एउटा क्वेसन आउने भयो। र कुनै यो सब टपिकबाट चाहिँ के हुने भयो, कुनै सब टपिकबाट के हुने भयो, 2 मार्कको चाहिँ दुईवटा क्वेसन चाहिँ आउने भयो। र जम्मा हाम्रो 10 मार्क चाहिँ क्वेसन आउने भयो। र यही प्याटर्न चाहिँ हाम्रो के हुन्छ भने सबै च्याप्टरको लागि चाहिँ हुन्छ है त। जस्तै मैले यहाँ भनिदिएँ भनेदेखि तपाईँले के बुझ्नुपर्छ भनेदेखि जुनसुकै च्याप्टर तपाईँले पढ्दाखेरि चाहिँ यही प्याटर्नमा चाहिँ हाम्रो के आउँछ, क्वेसन आउँछ है त। यो कुरा आउने भयो। र टोटल हाम्रो 100 मार्क क्वेसन हुन्छ र पास मार्क हाम्रो 50 हुन्छ। र हामीले कम्प्युटर बेसिसमा रहेर के गर्नुपर्ने हुन्छ, इक्जाम दिनुपर्ने हुन्छ है त। यो थोरै मैले तपाईँलाई इन्ट्रोडक्सन दिएँ है त। सो आज हामीले के पढ्ने हो, आज हामीले चाहिँ 1.4 चाहिँ स्टार्ट गर्नेछौँ। मैले प्रिभियसै भिडियोमा सिलेबस डिस्कस गर्दाखेरि मैले तपाईँहरूलाई बताइदिएको थिएँ, भनिदिएको थिएँ। अबको नेक्स्ट भिडियोमा हामी के लिएर आउनेछु तपाईँहरूको माझ भनेपछि geometric properties of section 1.4 जुन थियो त्यो म लिएर आउनेछु भनेर भनेको थियो। सो आज हामी त्यही पढ्नेछौँ, geometric properties of section है त। यसमा डिफ्रेन्ट सेक्सन्सहरूको ज्योमेट्रिक प्रोपर्टिजहरूको बारेमा हामी के गर्नेछौँ, कुरा गर्नेछौँ है त। अब यो चाहिँ हाम्रो के हुने भयो, आजको मुख्य चाहिँ टपिक हुने भयो है त। सो तपाईँले चाहिँ भिडियो हेर्दा चाहिँ स्किप गरेर नहेर्नु होला, किनभने मैले तपाईँहरूले यसमा धेरै कुराहरू भनिरहेको हुन्छ, किनभने तपाईँले चाहिँ लाइसेन्सको लागि चाहिँ तपाईँले प्रिपरेसन गरिराख्नुहुन्छ। र हामीलाई के थाहा छ भनेदेखि एमसिक्यू क्वेसन हामीले गर्नुपर्ने हुन्छ। सो एमसिक्यू क्वेसन यहीँ आउँछ भन्ने कुरा हुँदैन हैन, मैले पढाएकै आउँछ भन्ने कुरा छैन हैन, तर कन्सेप्ट चाहिँ त्यही हुन्छ है त। सो कन्सेप्ट मेन कुरा बुझ्नुपर्ने हुन्छ, कन्सेप्ट लिनुपर्ने हुन्छ। सो कन्सेप्ट लिनको लागि के गर्नुपर्ने हुन्छ, एकदम चाहिँ भिडियोलाई प्रोपर तरिकाले हेर्नुपर्ने हुन्छ, एकदम कन्सेप्ट लिएर बुझ्नुपर्ने हुन्छ, स्किप नगर्नु होला है त। र च्यानललाई पनि तपाईँले के गर्नुहोस्, सब्सक्राइब गरेर राख्नु होला, भिडियो कन्टिन्यू नै आउनेछ है त, सबै टपिकमा कन्टिन्यू नै आउनेछ र भिडियो कस्तो लागिरहेछ त्यो पनि कमेन्ट चाहिँ छोड्न नभुल्नु होला है त साथीहरू। ल, अब हामी आज टपिकमा छ, हाम्रो टपिक 1.4 जुन हाम्रो ज्योमेट्रिक प्रोपर्टिज अफ सेक्सन रहेको छ, यसमा हेर्नुहुन्छ भनेदेखि यदि तपाईँले सिलेबस हेर्नुहुन्छ भने यसमा चाहिँ हाम्रो केही टपिकहरू रहेको छ। के के टपिक रहेको छ? पहिलो टपिक हाम्रो के रहेछ भने एक्सिस अफ है त, एक्सिस अफ सिमेट्री हाम्रो रहेको छ हैन, एक्सिस अफ सिमेट्री रहेको छ। दोस्रो टपिक तपाईँले हेर्नुहुन्छ भनेदेखि सेन्टर अफ ग्राभिटी रहेको छ, center of gravity of different section, of different section. त्यसै गरी तपाईँको अर्को टपिक हेर्नुहुन्छ 3 नम्बर भनेदेखि moment of inertia, moment of inertia. त्यसै गरी चौथो टपिक तपाईँले हेर्नुहुन्छ भनेदेखि रेडियस अफ गाइरेसन है त, रेडियस अफ गाइरेसन। यो तपाईँको चाहिँ के रहेछ भनेदेखि यो जुन हाम्रो 1.4 ज्योमेट्रिक प्रोपर्टिज रहेको छ यसमा चाहिँ यो सब टपिक चाहिँ यति रहेको छ यो टपिकभित्र है त। सो अब हामीले के गर्नुपर्ने हुन्छ भने यो कुराहरू चाहिँ पढ्नुपर्ने हुन्छ र यो कुरा पढिसकेपछि तपाईँ के हुन्छ भने यति टपिक पढिसकेपछि तपाईँ के हुन्छ 1.4 चाहिँ कम्प्लिट हुन्छ। र तपाईँले मार्कको बेसिसमा हेर्नुहुन्छ भनेदेखि लगभग अहिलेसम्मको क्वेसन प्याटर्न हेर्नुहुन्छ भनेदेखि कि त 1.4 कि त 1.5 कि त 1.6 बाट के भइरहेछ भनेदेखि 2 मार्क्सको क्वेसन चाहिँ सोधिरहेको हुन्छ। सो त्यो भएर पनि एउटा यो इम्पोर्टेन्ट टपिक हुने भयो। अर्को 1 मार्क्स आउँछ हैन, 1 मार्क्स एउटा आउने भयो यहाँबाट, र अर्को 2 मार्क्सको पनि क्वेसन यहाँबाट आउने भयो। यदि एउटा क्वेसन नै यहाँबाट 2 मार्क्स आयो भनेदेखि 2 मार्क त्यो भयो, र अर्को चाहिँ 1 मार्कको एउटा क्वेसन आयो नि के भयो 3 मार्क 1 मार्कको भयो भनेपछि 2 1 3 भनेपछि टोटल यो टपिकबाट हाम्रो 3 मार्कको क्वेसन चाहिँ आउने प्रोभाबिलिटी एकदम हाई छ है त, हाई छ। सो त्यही भएर चाहिँ यो टपिक एकदम कन्सेप्ट लिएर तपाईँले के गर्नुहुन्छ पढ्नुपर्ने हुन्छ है त। ल, सो अब हामी के गरौँ, पहिलो टपिक हाम्रो जुन रहेछ एक्सिस अफ सिमेट्री, यो चाहिँ हामी पढ्नतिर जाउँ है त। एक्सिस अफ हाम्रो के हुनुभयो सिमेट्री है त, axis of symmetry. So different ज्योमेट्रिकको हामी के गर्छौँ भने एक्सिस अफ सिमेट्री हामी के गर्छौँ निकाल्न चाहिँ सिक्छौँ। सो अब एक्सिस अफ सिमेट्री भनेको के हो त्यो म तपाईँहरूलाई थोरै इन्ट्रोडक्सन दिन्छु, डिफिनेसन जस्तो दिन्छु। त्यसपछि हामी के गर्छौँ भने फिगरहरूको होइन डिफ्रेन्ट सेपहरूको के गर्छौँ भने एक्सिस अफ सिमेट्री म तपाईँहरूलाई निकाल्न चाहिँ सिकाउँछु है त। सो एक्सिस अफ सिमेट्री के हो है त। सो पहिला यसको डिफिनेसन लेखौँ। Axis of symmetry is a line हैन, is a line that divide है त, that divides an object into two equal halves or two sides are mirror image to each other, mirror image to each other. अब यसले के भन्यो भनेदेखि यो डिफिनेसन एकचोटि तपाईँले रिड गर्नु होला। के भनेछ भनेदेखि एक्सिस अफ सिमेट्री हेर्न सक्नुहुन्छ, axis of symmetry is a line. Axis of symmetry के हो, एउटा लाइन हो जसले के गर्छ भने यो लाइनले के गर्छ भने divide an object into two equal halves. भनेपछि यो के गर्नु भने दुईवटा पार्टमा भनौँ, दुईवटा पार्टमा के गर्छ भने डिभाइड गरिरहेको छ र two side are the mirror image of each other. र यो डिभाइड गरिसकेपछि त्यसको दुई साइड जुन रहेको छ त्यो चाहिँ के हुनु पर्यो, मिरर इमेज इच अदर हुनु पर्यो। जस्तै यही कुरा तपाईँले डिफिनेसन मैले चाहिँ एउटा फिगर बनाएर म क्लियर गर्नतिर गएँ। जस्तै मैले एउटा रेक्ट्याङ्गुलर सेक्सन लिएँ है त, यो रेक्ट्याङ्गल मैले एउटा लिएँ इमेज। अब हेर्नुहोस् यो डिफिनेसनलाई के भन्छ भनेदेखि एक्सिस अफ सिमेट्री के हो रे, एउटा लाइन हो, एउटा लाइन हो जसले के गर्छ भने अब्जेक्टलाई के गर्छ दुईवटा इक्वल पार्ट्समा चाहिँ के गर्छ डिभाइड गर्ने गर्छ। जस्तै यो हाम्रो के भयो एउटा रेक्ट्याङ्गुलर भयो भनेदेखि यसमा एउटा लाइन हामी यसरी तानौँ या यसरी हामी ड्र गरौँ ताकि त्यो लाइनलाई चाहिँ के गरोस् भनेदेखि यो जुन हाम्रो अब्जेक्ट रहेको छ रेक्ट्याङ्गुलर या कि जुन हाम्रो ज्योमेट्रिक फिगर रहेछ यो, यसलाई के गर्न सकोस् दुईवटा इक्वल पार्टमा चाहिँ के गर्न सकोस् डिभाइड गर्न सकौँ। र इक्वल पार्टमा हामी यसलाई डिभाइड गरिसकेपछि त्यो लाइनले चाहिँ के गर्न सकोस् भनेदेखि त्यो दुईवटा साइडको जुन इमेज छ त्यो इमेजको के हुनु पर्यो मिरर इमेज चाहिँ हुनु पर्यो है त। ल सपोज मैले चाहिँ यसमा एउटा लाइन मैले सपोज मैले यसरी चाहिँ म के गरेँ ड्र गरेँ है त, यसरी मैले लाइन तानेँ। के यो एक्सिस अफ सिमेट्री हो त? यो एक्सिस अफ सिमेट्रीको लाइन हो, यो लाइनले चाहिँ एक्सिस अफ सिमेट्री रिप्रेजेन्ट गरिरहेको छ त। ल अब म चेक गर्छु डिफिनेसन अनुसार। यसले के गर्छ भने यस्तो लाइन चाहिँ के गर्छ भने इक्वल पार्टमा चाहिँ डिभाइड गर्न सकोस् अब्जेक्टलाई। जस्तै यो अब्जेक्ट हो भनेदेखि हेर्नुहोस् त, मैले यसरी यो लाइनलाई यसरी ताने भनेदेखि यो लाइनले चाहिँ के गर्यो, यो लाइनले के गर्यो, यो अब्जेक्टलाई चाहिँ दुईवटा इक्वल पार्टमा डिभाइड गरेको छ त। भनौँ त जस्तै यो एरिया यति हो भनेदेखि यो एरियालाई दुईवटा पार्टमा चाहिँ डिभाइड गरेको छ, अभियसली गरेको छ। यतिको एरिया हेर्नुहोस् त, यतिको एरियासँग बराबर छ। टोटल एरियाले यसले बिचबाट यसरी तान्दाखेरि चाहिँ एरियालाई डिभाइड गरिदियो। अब चाहिँ के भनेछ भने यसको लाइन तान्दाखेरि जुन दुईवटा साइड बनिएको छ, यसले मैले यसले दुई पार्टमा डिभाइड गरेँ भनेदेखि यसको दुईवटा जुन साइड छ त्यो साइड के हो, मिरर इमेज हो त। हेर्नुहोस् त के भन्छ, mirror image of each other, mirror image हो त। हेर्नुहोस् त, अब मिरर इमेज भनेको जस्तै आफ्नो फेस तपाईँले ऐनामा हेर्दाखेरि तपाईँको मिरर इमेज त्यहाँ देखिन्छ नि, सेम टु सेम हो, त्यही हो के। जस्तै यसलाई हामीले के गर्छ, काटिदियो, यसरी मैले लाइन तानेँ भनेदेखि यसकै मिरर इमेज यता बनेछ, यही इमेज यहाँ बनेछ भनेको छैन, त्यो हामी चेक गर्ने। जस्तै यो इमेजलाई मैले यसरी गरेर यहाँ हेर्दाखेरि ठ्याक्कै यो इमेज के छ, सेमै इमेज छ भनेपछि यसकै मिरर इमेज बनिरहेछ भनेपछि यस्तो लाइनलाई हामी के भन्छौँ भने एक्सिस अफ सिमेट्री है त। सो तपाईँले के बुझ्नुपर्छ, एक्सिस अफ सिमेट्रीमा के बुझ्नुपर्छ, एक्सिस अफ सिमेट्रीमा तपाईँले के बुझ्नुपर्छ भनेदेखि हामीले के गर्नु पर्यो, एरियालाई चाहिँ टु पार्ट्समा डिभाइड गर्नु पर्यो, या कि अब्जेक्टलाई हामीले टु पार्ट्समा डिभाइड गर्नु पर्यो र त्यसपछि त्यसकै मिरर इमेज है त, मिरर इमेज चाहिँ के गर्नु पर्यो, बन्नु पर्यो। यो दुईवटा कुरा तपाईँले थाहा राख्नु पर्यो है त। सो तपाईँले एक्सिस अफ सिमेट्री भन्न साथ तपाईँले के दिमाग हुनु पर्यो, एरियालाई चाहिँ या अब्जेक्टलाई हामी के गर्नु, दुई पार्ट इक्वल पार्टमा हामीले डिभाइड गर्नु पर्यो र त्यसकै चाहिँ डिभाइड गर्दाखेरि त्यसकै मिरर इमेज यदि बनिरहेछ भनेदेखि त्यो भनेको axis of symmetry of the line हो भन्नु पर्यो है त, या कि एक्सिस अफ सिमेट्री हो है त। सो एक्सिस अफ सिमेट्रीलाई मैले के गरेँ, एओएस एक्सिस अफ सिमेट्रीलाई मैले यसरी रिप्रेजेन्ट गरिदिएँ भनेदेखि यो लाइन तान्दाखेरि ठ्याक्कै यो अब्जेक्टलाई हामी हेर्छौँ भने दुई पार्टमा यसरी डिभाइड गरेको छ र यसकै मिरर इमेज ठ्याक्कै यहाँ बनिरहेको छ भनेदेखि यसलाई हामी के भन्छौँ भने एक्सिस अफ सिमेट्री चाहिँ हामी भन्छौँ। त्यस्तै अब यसमा अरू लाइन कुनै तान्न सकिन्छ यस्तो, ताकि त्यो एक्सिस अफ सिमेट्री हो कि होइन भन्ने फाइन्ड आउट गर्न सक्छौँ। भनेपछि भनाइको अर्थ मैले के भन्न खोजेँ भनेदेखि यसमा अझै कुनै हामी लाइन यसरी तान्न सक्छौँ या कि यसरी यसरी कसरी कुनै लाइन एउटा तान्न सक्छौँ या कि कुनै लाइन तान्न सक्छौँ ताकि त्यो के होस् भनेदेखि यो अब्जेक्टलाई चाहिँ दुई पार्टमा डिभाइड गर्न सकौँ र त्यसकै मिरर इमेज बन्न सकोस्। यदि त्यस्तो छ भने त्यो पनि एक्सिस अफ सिमेट्री नै भयो। सपोज मैले चाहिँ यसले के गर्छु भने यसरी म के गर्छु भने यो लाइन म तान्नतिर जान्छु। ल यसरी मैले लाइन तानेँ भने के यो टोटल जुन हाम्रो अब्जेक्ट छ, यो फिगर छ, त्यो फिगरको एरियालाई के गर्छ, दुई पार्टमा डिभाइड गर्यो त यसले। हेर्नुहोस् त ठ्याक्कै यो बिचमा म यसरी तान्दाखेरि चाहिँ यो ठ्याक्कै यो एरिया, यो यतिको एरिया, यो यतिको एरिया बराबर हुने भयो। यसकै मिरर इमेज यो लाइन तान्दाखेरि यो के भयो, दुई पार्टमा डिभाइड भयो, दुईवटा साइड हुने भयो। अब दुईवटा साइड के छ, एक आपसमा मिरर इमेज छ त कि छैन त्यो हामी चेक गर्ने। हेर्नुहोस् त यसलाई ठ्याक्कै मैले यसरी गरेर यसरी हेर्दाखेरि, यसरी मैले यसरी यसलाई पल्टाएर यसरी हेर्दाखेरि ठ्याक्कै यो साइड बराबर यो साइड आइरहेछ भनेपछि यसको मिरर इमेज यहाँ बनिरहेछ भनेपछि एक्सिस अफ सिमेट्री अर्को हाम्रो यो हुने भयो, भनेपछि यो हुने भयो। अब म के गर्छु, अर्को पनि एक्सिस अफ सिमेट्री छ कि छैन म चेक गर्छु। त्यसको लागि म के गर्छु भने यसरी म डायगोनली सपोज मैले लाइन तान्छु है त, मैले यसरी डायगोनली लाइन तान्छु। अब म हेर्छु यसको एक्सिस अफ सिमेट्री यो हो कि होइन। हेर्नु त, जस्तै मैले यसरी तानेँ भनेदेखि यो एरिया हेर्नुहोस्, यो एरिया त बराबर जस्तो देखियो हाम्रो, तर यसको के मिरर इमेज यहाँ बनिरहेको छ त, मिरर इमेज, यसको मिरर इमेज यहाँ बनिरहेको छ। अब कसरी यो तपाईँले यदि हेर्न गाह्रो हुन्छ भने तपाईँले यसरी हेर्न सक्नुहुन्छ है त। जस्तै यो हाम्रो पेपर भयो भने चाहिँ ठ्याक्कै के छ हाम्रो रेक्ट्याङ्गुलर सेपमा छ, यसकै बिचबाट म यसरी काटेर म यसरी हेर्छु क्या, यसरी हेर्छु। ल अब म यसरी हेर्छु, ल हेर्नु त, यसको हेर्छु भने के यसको मिरर इमेज यहाँ छ? छैन, किनभने यहाँ हेर्नुहोस् त यता बडी छ, यता के छ यो पार्ट कम छ, भनेपछि यसको मिरर इमेज यतातिर बन्छ त? बन्दैन। भनेपछि यो एक्सिस अफ सिमेट्री भयो त? भएन। त्यसरी मैले डायगोनली यसरी तान्छु, बन्छ त? बन्दैन। भनेपछि हाम्रो यो रेक्ट्याङ्गुलरमा एक्सिस अफ सिमेट्री कति हुने भयो, दुईवटा हाम्रो एक्सिस अफ सिमेट्री हुने भयो, एउटा भर्टिकल आउने भयो, एउटा होरिजेन्टल आउने भयो है त। सो एक्सिस अफ सिमेट्री भन्न साथ तपाईँले के बुझ्नुपर्छ, एरियालाई, टोटल एरियालाई या कि टोटल अब्जेक्टको जुन अब्जेक्ट छ त्यो अब्जेक्टलाई हामीले दुई पार्टमा डिभाइड गर्नु सक्नु पर्यो र त्यसकै मिरर डिभाइड गर्दाखेरि दुइटै साइडको जुन दुई पार्ट छ डिभाइड हुँदाखेरि कुनै कुरालाई तपाईँले डिभाइड गर्नु भने दुईवटा पार्टमा छुट्टिन्छ हो, त्यसकै मिरर इमेज बनिरहेको छ छैन त्यो हामी चेक गर्ने। यदि त्यसकै मिरर इमेज बनिरहेको छ भनेदेखि त्यो हाम्रो के भने एक्सिस अफ सिमेट्री हुने भयो। सो यहाँ हेर्नुहोस्, यसरी लाइन तान्दा यसले ठ्याक्कै गरिरहेको छ, दुईवटा पार्टमा पनि डिभाइड गरिरहेको छ इक्वल एरियामा, र त्यसपछि चाहिँ त्यसकै मिरर इमेज यो साइड बराबर यो साइड बनिरहेको छ। सो एक्सिस अफ सिमेट्री एउटा यो हुने भयो, त्यसै त यो हुने भयो। भनेपछि एक्सिस सिमेट्री हाम्रो कति हुने भयो यहाँ दुईवटा हुने भयो। ठिक छ, ठिक छ है त। ल अब हामी के गरौँ भनेदेखि अर्को इमेज लिएर जाउँ है त। जस्तै मैले एउटा सर्कल तपाईँहरूले इक्जाम्पलको लागि दिएँ है त, इक्जाम्पलको लागि दिएँ। ल हेर्नुहोस् त, यो मैले एउटा सर्कल मैले ड्र गरेँ। अब मैले तपाईँलाई सोधेँ यसको एक्सिस अफ सिमेट्री कतिवटा हुन्छ त है त। अब तपाईँले के सोच्नुहुन्छ, अब यसलाई ठ्याक्कै एक्सिस अफ सिमेट्री भन्न साथ तपाईँले के बुझ्नु पर्यो होइन, के बुझ्नु पर्यो भनेदेखि अब यो एरियालाई जुन अब्जेक्ट छ यो अब्जेक्टलाई चाहिँ यसरी म लाइन तानौँ ताकि यसलाई के गरौँ टु पार्ट्समा डिभाइड गर्न सकौँ। मैले के गरेँ, मैले यसरी तानेँ, ल मैले यसरी तानिदिएँ। ल म यसरी तान्छु कि यो जुन अब्जेक्ट छ यो अब्जेक्टलाई दुई पार्टमा डिभाइड गर्यो त अभियसली हेर्नुहोस् त यो टोटल गरेपछि यो साइडको एरिया साइडको एरिया बराबर देखिन्छ, दुई पार्टमा डिभाइड गर्यो। अब यसकै मिरर इमेज बन्यो त, यो जुन यो लाइन तान्दाखेरि यो दुई पार्टमा टुक्रियो। अब दुई पार्टमा टुक्रिँदाखेरि यसकै चाहिँ के भयो, मिरर इमेज बन्यो त एक साइडदेखि अर्को साइडको दुइटै मिरर इमेज छ त। यसरी यसलाई पल्टाएर यसरी हेर्दा हेर्दा यसलाई यसरी पल्टाएर यसरी हेर्दा हेर्नुहोस् त यसकै मिरर इमेज यहाँ बनेको छ भनेपछि यो हाम्रो के हुने भयो, एक्सिस अफ सिमेट्री हुने भयो है त। एउटा एक्सिस अफ सिमेट्री आउने भयो। अर्को म हेर्छु यहाँ अर्को नि छ कि छैन, त्यसको लागि म के गर्छु भने यसरी म लाइन तान्छु है त। ल मैले सपोज यसरी मैले लाइन तानेँ। सो यो अब्जेक्टलाई हेर्दाखेरि चाहिँ के हुन्छ भने ठ्याक्कै इक्वल एरियामा के रहेछ, यसलाई डिभाइड गरेछ या कि टु पार्टमा डिभाइड गरेछ, यसको मिरर इमेज बन्यो त अभियसली यसको मिरर इमेज यहाँ बन्नेछ भनेपछि एक्सिस अफ सिमेट्री एउटा अर्को यो हुने भयो होइन। म यसरी तान्छु है त, म यसरी लाइन तान्छु। किन म यसरी तान्ने, म यसरी तान्छु। ल अब के गर्यो, यो जुन अब्जेक्ट छ यो अब्जेक्टले दुई पार्टमा डिभाइड गर्यो त अभियसली यो दुई पार्टमा डिभाइड गरिरहेछ, यसको मिरर इमेज यो साइड बन्यो त हेर्नुहोस् त यसरी बनिरहेको छ, यो साइडको ठ्याक्कै इमेज यो साइड बनिरहेको छ भने एक्सिस अफ सिमेट्री अर्को यो हुने भयो होइन। म अर्को चाहिँ यसरी म तान्छु है, म यसरी तान्छु। किन यसरी तान्ने, म यसरी तान्छु। ल अब यसरी हेर्दाखेरि के यो अब्जेक्टलाई चाहिँ डिभाइड गरिरहेको छ टु पार्टमा, अभियसली यसरी नै टु पार्टमा गरिरहेको छ, मिरर इमेज बन्यो भनेपछि बनिरहेको छ, यहाँबाट पनि बनिरहेको छ होइन। म अर्को तान्छु है त, म यसरी तान्छु। ल म यसरी तान्छु, यसरी तान्छु। ल अब यो अब्जेक्टलाई हेर्दाखेरि दुई पार्टमा डिभाइड गर्यो, मिरर इमेज बन्यो भनेपछि यसमा हेर्दाखेरि सर्कलमा के भन्छ भने इन्फिनिटिभ हाम्रो के रहेछ, एक्सिस अफ सिमेट्री हाम्रो यहाँ बनिरहेको छ। सो कसैले तपाईँलाई सोध्यो होइन, सोध्यो भनेदेखि एक्सिस अफ सिमेट्री कति हुन्छ सर्कलमा भनेदेखि तपाईँले के भन्नु पर्यो, एक्सिस अफ सिमेट्री इन्फिनिटिभ हुन्छ केमा भनेपछि सर्कलमा हुन्छ है त। यो कुरा तपाईँलाई थाहा राख्नु पर्यो। अर्को है त, अर्को इमेज तपाईँले दिन सक्छ। ल मैले सपोज तपाईँलाई I section दिएँ है त। ल तपाईँले सपोज मैले यसरी I section यसरी दिएँ। ल यसरी मैले ड्र गरेँ, अलिकति यो डिफ्रेन्ट साइज दिएको, यो थिकनेस र यो थिकनेस सेमै छ है त, तपाईँले बुझ्नु होला सेमै छ, केही डिफ्रेन्स छैन। ल अब यसमा मैले तपाईँलाई के सोधेँ भनेदेखि एक्सिस अफ सिमेट्री कतिवटा छ यसमा है त, एक्सिस अफ सिमेट्री कतिवटा छ यसमा तपाईँले के बुझ्नु पर्यो, एक्सिस अफ सिमेट्री दुई पार्टमा डिभाइड गर्ने, यसलाई मैले के गरेँ दुई पार्टमा यसरी डिभाइड गरेँ। ल यसरी डिभाइड गर्दाखेरि यो एरियालाई चाहिँ के गर्यो, डिभाइड गर्यो त, यो जुन टोटल अब्जेक्ट छ यो अब्जेक्टलाई टु पार्टमा डिभाइड गर्यो त अभियसली गरेको छ। हेर्नुहोस् त यो साइडको पार्ट यो साइडको पार्ट बराबर बराबर देखिन्छ। अब यसको मिरर इमेज हेर्न क्या, अब यसले डिभाइड गर्दाखेरि यो त दुईवटा पार्टमा टुक्रियो, दुईवटा पार्टमा टुक्रिसकेपछि यसको मिरर इमेज यो साइड बन्यो कि बनेन त्यो चेक गर्ने। अब यसले यसरी हेर्दाखेरि हेर्नुहोस् त यसको ठ्याक्कै मिरर इमेज यहाँ बनिरहेछ भनेपछि यो हाम्रो एक्सिस अफ सिमेट्री हुने भयो। अब अर्को एक्सिस अफ सिमेट्री म फाइन्ड आउट गर्नतिर जान्छु, ठ्याक्कै यो मिडबाट म के गर्छु यसरी म के गर्छु लाइन यसरी ड्र गर्छु। अब म चेक गर्छु यो जुन हाम्रो यो अब्जेक्ट थियो टोटल अब्जेक्ट, यो अब्जेक्टलाई टु पार्टमा यसले यो लाइनले डिभाइड गर्यो गरेन, हेर्नुहोस् त यो लाइनले चाहिँ टु पार्टमा डिभाइड गर्यो गरेन, अभियसली एरियालाई टु पार्टमा डिभाइड गरेछ। अब यसकै मिरर इमेज त्यो साइड बन्यो कि बनेन है त, अभियसली बनिरहेको छ। सो एक्सिस अफ सिमेट्री अर्को यो हुने भयो। अब म यसरी तान्छु, ल यसरी मैले लाइन यहाँबाट तान्छु भने के बन्छ त, अभियसली बन्दैन। सो हाम्रो एक्सिस अफ सिमेट्री के हुने यसमा दुईवटा हुने भयो है त। सो एक्सिस अफ सिमेट्री तपाईँले कुनै जोमेट्रिक सेप दियो र त्यसको निकाल्न तपाईँले खोज्नु हो भनेदेखि के बुझ्नुपर्छ भनेदेखि एरियालाई चाहिँ या कि अब्जेक्टलाई हामीले दुई पार्टमा डिभाइड गर्नु पऱ्यो र दुई पार्टमा डिभाइड गर्दाखेरि त्यसको दुईवटा जुन साइड आउँछ त्यो दुइटै साइड हाम्रो मिरर इमेज छ कि छैन, एक आपसमा मिरर इमेज छ कि छैन, यदि छ भनेदेखि त्यो एक्सिस अफ सिमेट्री लाइन हुने भयो है त, एक्सिस अफ सिमेट्री हुने भयो। अब त्यसै गरी म अर्को इमेज बनाइदिन्छु यहाँ है त। ल अर्को इमेज सपोज मैले यहाँ बनाउँदिनँ गएँ, अघि मैले जुन आई बनाएको थिएँ त्यसरी नै मैले आई नै बनाउँछु। अब के गर्छु भनेदेखि यसको साइजभन्दा यसको साइज म के गर्छु एकदम ठुलो बनाइदिन्छु है त, एकदम। ल यसको थिकनेस एकदम म के गर्छु यसरी म बनाइदिन्छु। ल अब यसमा मैले तपाईँलाई सोधेँ है त, यसको साइजभन्दा यसको साइज फरक छ है त। अब यसमा मैले तपाईँले सोधेँ, के सोधेँ भनेदेखि यसमा एक्सिस अफ सिमेट्री कतिवटा छ है त। अब तपाईँले त्यो के गर्नुहुन्छ, यसको ठ्याक्कै चाहिँ यो के गर्नुहुन्छ दुई पार्टमा डिभाइड गर्न खोज्नुहुन्छ। ल एउटा लाइन तपाईँले यस्तो ठ्याक्कै बिचबाट यसरी चाहिँ तान्नुभयो। अब यो तान्दाखेरि यो दुई पार्टमा एरिया डिभाइड भयो त, यो अब्जेक्टको, यो अब्जेक्ट चाहिँ दुई पार्टमा डिभाइड भयो त, अभियसली दुई इक्वल पार्टमा डिभाइड हुन्छ। अब हामी चेक गर्छौँ यसकै मिरर इमेज बनेको छ कि छैन। जस्तै यो टु पार्टमा डिभाइड भइसकेपछि अब यसको मिरर इमेज यसरी बन्यो त, यसरी हामी यसरी हेर्दाखेरि चाहिँ ठ्याक्कै बनेको छ भने एक्सिस अफ सिमेट्री यो हुने भयो। अब हामी अर्को चाहिँ खोज्न खोज्छौँ के यसमा अझै छ त, हेर्छौँ है त। जस्तै म यसको बिचबाट मैले ठ्याक्कै यसरी चाहिँ के गर्छु भनेदेखि यो लाइन म यसरी तान्छु। अब म के गर्छु भने यो एरियालाई दुई पार्टमा डिभाइड गर्यो त गरेकै छैन, किनभने यतातिर बढी एरिया छ, यतातिर यसको हेर्नुहोस् त यसको मोटाइ के छ बढी छ, यसको कम छ। म डिभाइड गरेँ त गरेन, यसकै मिरर इमेज यहाँ बन्यो त बनेन भनेपछि यसको सिमेट्री आयो त आएन, डायगोनली तान्छ आउँछ त आउँदैन भनेपछि यसमा एक्सिस अफ सिमेट्री हाम्रो के हुने भयो एउटा छ है। एक्सिस अफ सिमेट्री हाम्रो के छ यहाँ एउटा छ भनेर तपाईँले बुझ्नु पर्यो। जस्तै मैले अर्को यहाँ फिगर बनाइदिएँ, जस्तै मैले तपाईँले के सोधेँ भनेदेखि ल स्क्वायर छ अरे है त, एउटा स्क्वायर छ। अब स्क्वायरको यसमा चाहिँ कतिवटा एक्सिस अफ सिमेट्री छ भनेर तपाईँलाई मैले फाइन्ड आउट गर्न लगाएँ है त। एकछिन तपाईँले भिडियो पज गर्नु होला, त्यसपछि हेर्नु होला है त कसरी गर्नुहुन्छ। अब यो जुन अब्जेक्ट छ यो अब्जेक्टलाई तपाईँले टु पार्टमा चाहिँ डिभाइड गर्न खोज्नुहुन्छ, कसरी गर्न सक्नुहुन्छ? जस्तै मैले यसरी तानेँ है त, यसरी यसरी मैले तानेँ। अब यसको म के गर्छु भने यो जुन अब्जेक्ट छ यो अब्जेक्टलाई चाहिँ टु पार्टमा डिभाइड गर्यो गरेन त्यो हामी चेक गर्छौँ है त। टोटल हाम्रो अब्जेक्ट यति थियो, यो अब्जेक्टलाई बिचबाट यसरी मैले लाइन तानेँ, लाइन तानेपछि इक्वल पार्टमा डिभाइड गर्यो त अभियसली गरेको छ। अब यसकै मिरर इमेज हेर्छौँ यतातिर, जुन हाम्रो यो लाइन तानेपछि यो के हो टु पार्टमा डिभाइड भयो, टु पार्टमा डिभाइड भएपछि दुईवटा साइड आउने भयो, एउटा यो एउटा यो। अब यसकै मिरर इमेज हेर्छौँ यहाँ बनेछ भने यसलाई यसरी हेर्दा ठ्याक्कै बनेको छ। सो एक्सिस अफ सिमेट्री हाम्रो यो हुने भयो है त। त्यसै गरी म फेरि के गर्छु, यसको बिचबाट के गर्छु म अर्को लाइन यसरी तानेर म चेक गर्छु है त, यसरी चेक गर्छु। अब हेर्नु त यो अब्जेक्ट जुन छ त्यो अब्जेक्टलाई के गर्यो, यो लाइनले इक्वल पार्टमा डिभाइड गर्यो गरेन, अभियसली गरेको छ। अब यसकै मिरर इमेज यतातिर बनेछ कि बनेको छैन, यसरी हेर्दाखेरि बनेको छ, अभियसली बनेको छ। म अब के गर्छु डायगोनली हेर्छु है त। ल अब डायगोनली हेर्छु। अब डायगोनली हेर्दाखेरि हेर्नुहोस् त यो एरिया टोटल एरियालाई चाहिँ यसले इक्वल पार्टमा डिभाइड गर्यो, किनभने स्क्वायर हो, सबै साइड बराबर छ, यो साइड बराबर साइड छ। यसकै यसरी हेर्दाखेरि मिरर इमेज पनि बनेको छ, किनभने यो हाम्रो के हो स्क्वायर हो। यदि यो बनेको छ कि छैन तपाईँलाई कन्फ्युजन भइरहेछ भने एउटा पेपर लिनु होला, पेपरलाई के गर्नु स्क्वायर बनाएर तपाईँले काट्नु होला, काटेपछि बिचबाट यसरी मोड्नु होला, ठ्याक्कै यति यो साइड बराबर यो साइड नै आउँछ है त। त्यही भएर एक्सिस सिमेट्री यो इक्वलै आउँछ, मिरर इमेज नै आउँछ। सो यो हुने भयो, तर रेक्ट्याङ्गुलरमा आउँदैन है त। अब अर्को म डायगोनली यहाँबाट म तान्छु, ल म यहाँबाट तान्छु, यसले गर्छ त अभियसली गर्छ। सो यसमा हेर्दाखेरि यदि तपाईँले कसैले चाहिँ एक्सिस अफ सिमेट्री तपाईँले रेक्ट्याङ्गुलरमा सोध्यो भने त के भन्नु पऱ्यो दुईवटा, तर यदि तपाईँले स्क्वायरमा सोध्यो भने के भन्नु पऱ्यो चारवटा हुन्छ है त, चारवटा हुन्छ भनेदेखि तपाईँले बुझ्नु पऱ्यो। अब तपाईँले ल मैले यो एउटा अर्को मैले ल मैले टी सेक्सन सपोज दिएँ है त, ल डिफ्रेन्ट सेप हुन्छ। सो मैले यो टी सेक्सन मैले यसरी दिएँ। ल यसमा मैले तपाईँले सोधेँ यसमा एक्सिस अफ सिमेट्री कतिवटा छ भनेर मैले तपाईँले सोधेँ है त। भिडियो पज गर्नु होला, पज गरेपछि तपाईँले चेक गर्नु है त, त्यसपछि बुझिन्छ। अब हेर्नुहोस् यसलाई मैले सपोज चाहिँ मैले यसरी मैले तानेँ, यसरी मैले बिचबाट यसरी मैले लाइन तानेँ। अब यो लाइन तानेपछि म हेर्छु यो जुन अब्जेक्ट छ त्यो अब्जेक्टलाई दुई पार्टमा डिभाइड गर्यो, अभियसली गरेको छ, गरेको छ गरेको छैन, गरेको छ। अब यसलाई चाहिँ के गर्छु भने यो साइड बराबर यो साइड छ त, मतलब मिरर इमेज छ त, यसरी मैले यसरी गरेर फोल्डिङ गरेर हेर्छु, यसरी हेर्दा अभियसली बनेको छ। सो एक्सिस अफ सिमेट्री हाम्रो यो हुने हो। अर्को म के गर्छु, म यहाँबाट म तान्छु, ल ठ्याक्कै यसको मिडबाटै म यसरी के गर्छु म तान्न खोज्छु। ल अब हेर्नु त यो एरियाले दुई पार्टमा डिभाइड गरेको छ, गरेकै छैन, मिरर इमेज बनेछ बनेकै छैन, ल यो हुने भएन। म यसरी तान्छु, ल गरेको छ छैन, यो पनि गरेको छैन, यो पनि भएन। म यहाँबाट तान्छु, हुन्छ त हुँदैन। भनेपछि यसमा एक्सिस अफ सिमेट्री हाम्रो कति हुने भयो, एउटा हुने भयो है त। सो यो भनेको हाम्रो पहिलो टपिक कुरा हुने भयो। यो पहिलो टपिक हाम्रो जुन थियो एक्सिस अफ सिमेट्री जुन 1 नम्बरमा थियो, यो हामी टोटल्ली कभर गरिसकेछौँ। सो एक्सिस अफ सिमेट्री भन्न साथ तपाईँको ब्रेनमा के हुनु पर्यो भनेदेखि सिमेट्री हामीले के गर्नु पर्यो, अब्जेक्टलाई चाहिँ हामी के गर्नु, दुईवटा इक्वल पार्टमा हामीले डिभाइड गर्नु पर्यो र दुईवटा पार्टमा डिभाइड गरिसकेपछि हाम्रो दुईवटा साइड आउँछ र दुईवटा साइड आइसकेपछि त्यसको इक्वल हाम्रो के गर्नु, इक्वल नभनौँ मिरर इमेज चाहिँ हाम्रो के गर्नु पर्यो, बन्नु पर्यो। सो यो दुईवटा कुरा तपाईँले थाहा राख्नु पर्यो यो कुरा है त। इक्वल पार्टमा डिभाइड गर्ने, इक्वल पार्ट बनाउने र त्यसकै मिरर इमेज छ कि छैन चेक गर्ने, यदि छ भने त्यो एक्सिस अफ सिमेट्री हुने भयो। यति कुरा हाम्रो के हुनुभयो एक्सिस अफ सिमेट्री कुरा है त। ल अब हामी के गर्छौँ भनेदेखि नेक्स्ट टपिकमा जान्छौँ। नेक्स्ट टपिक भनेको हामी सेन्टर अफ ग्राभिटीमा जान्छौँ है त। Centre of gravity of different सेक्सनको लागि हामी हेर्छौँ है त। सायद यतिमा तपाईँलाई कन्फ्युजन छैन होला। यदि केही कन्फ्युजन छ भनेदेखि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। म पक्कै पनि के गर्नेछु भनेदेखि कमेन्टलाई रिप्लाई दिएर तपाईँले चाहिँ के गर्नेछु बुझाउनेछु र नेक्स्ट भिडियोमा चाहिँ मैले कभर गर्नेछु है त। तपाईँहरूलाई के कन्फ्युजन हुन्छ बुझ्दाखेरि चाहिँ तपाईँले कमेन्ट छोड्नु होला, नेक्स्ट भिडियोमा चाहिँ म त्यो कमेन्टको चाहिँ रिप्लाई दिनेछु, किनभने भिडियो हाम्रो रेगुलर बेसिसमा आउनेछ र भिडियो लामो लामो नै आउनेछ, किनभने धेरै कन्टेन्टहरू कभर गर्नुपर्नेछ, त्यही भएर है त। ल अब हामी नेक्स्ट टपिकमा जाउँ। नेक्स्ट टपिक भनेको हाम्रो के छ भनेदेखि center of gravity of different section है त। यो हाम्रो नेक्स्ट टपिक हुने भयो है त। ल नेक्स्ट टपिक हुने भयो। अब यसमा हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि दुईवटा कुरा हामीले बुझौँ हैन। एज अ हाम्रो न्युमेरिकलको भ्यूले हेर्ने भनेदेखि सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड भनेको एउटै कुरा हो। एज अ डिफिनेसन हामीले हेर्ने भनेदेखि यो फरक कुरा हो है त। मैले फेरि भने सेन्टर अफ ग्राभिटी र सेन्ट्रोइड भनेको न्युमेरिकल बेसिसमा हेर्छौँ भने हाम्रो एउटै एउटै हो, तर यदि हामीले चाहिँ थ्योरीको बेसिसमा हेर्छौँ भनेदेखि या कि डिफिनेसनको बेसिसमा हेर्छौँ भनेदेखि यो डिफ्रेन्ट कुरा हो है त। सो हामीले एमसिक्यूमा चाहिँ सोधिरहेको हुन्छ सेन्टर अफ ग्राभिटीको कुरा र सेन्ट्रोइडको कुरा, त्यही भएर चाहिँ हामी यो पहिला क्लियर गर्नतिर जाउँ है त। के गरौँ भनेदेखि पहिला हामी सेन्टर अफ ग्राभिटी बुझौँ है त। ल, अब यसको हामी डिफिनेसन लेख्नतिर जाउँ। सेन्टर अफ ग्राभिटी भनेको के हो? Imaginary point where weight of body is thought to be concentrated. ल, सो सेन्टर अफ ग्राभिटी भनेको के हो? एउटा इमेजिनरी पोइन्ट हो जहाँ के हुन्छ भनेदेखि वेट अफ बडी के हुन्छ, कन्सन्ट्रेटेड हुन्छ। जस्तै कुनै एउटा बडी भयो भनेदेखि अब्जेक्ट या बडी भनौँ भने त्यसको वेट जहाँ हाम्रो के हुन्छ एक्ट हुन्छ भनेदेखि त्यसलाई हामी के भन्छौँ, या कि कन्सन्ट्रेटेड जहाँ हुन्छ होइन, त्यसलाई हामी के भन्छौँ भने सेन्टर अफ ग्राभिटी भन्छौँ। त्यसै गरी यदि तपाईँले चाहिँ सेन्ट्रोइडको कुरा गर्नुहुन्छ भने सेन्ट्रोइड पनि के हुने एउटा इमेजिनरी पोइन्ट नै हो जहाँ के हुन्छ एरियामा त्यो के हुन्छ कन्सन्ट्रेटेड हुन्छ है। यो दुई कुरा तपाईँले चाहिँ फरक चाहिँ थाहा राख्नुपर्ने हुन्छ। यो भनेको सेन्ट्रोइड, सेन्ट्रोइड भनेको के हो भनेदेखि इमेजिनरी पोइन्ट, यो पनि के हो इमेजिनरी पोइन्ट नै हो, तर कहाँ एक्ट हुन्छ where area is concentrated. Or also के भन्न सक्नुहुन्छ, also the center of mass पनि भन्न सक्छौँ, mass of an object of uniform है त, uniform density especially of geometric figure. So तपाईँले के कुरा थाहा राख्नु पर्यो भने सेन्टर अफ ग्राभिटी भन्न साथ तपाईँले के थाहा राख्नु पर्यो भनेदेखि एउटा इमेजिनरी पोइन्ट हो, कहाँ हुन्छ भनेदेखि यो वेट अफ the बडीमा लाग्छ हैन, जहाँ वेट अफ बडी कहाँ हुन्छ, जहाँ कन्सन्ट्रेटेड हुन्छ, वेट अफ बडी जहाँ कन्सन्ट्रेटेड हुन्छ त्यो भनेको सेन्टर अफ ग्राभिटी हो। सेन्ट्रोइड भनेको एउटा इमेजिनरी पोइन्ट नै हो, तर यो कहाँ हुन्छ भनेदेखि जहाँ एरिया चाहिँ के हुन्छ भने एरिया चाहिँ के हुन्छ कन्सन्ट्रेटेड हुन्छ। यसरी तपाईँले डिफ्रेन्ट राख्नु। यदि एरिया कुरा आउँछ, एरिया जहाँ कन्सन्ट्रेटेड हुन्छ त्यो भनेको सेन्ट्रोइड भयो। यदि तपाईँले के छ वेट अफ बडी जहाँ कन्सन्ट्रेटेड हुन्छ त्यो भनेको हाम्रो सेन्टर अफ ग्राभिटी हो। यति तपाईँहरूले चाहिँ थाहा राख्नुपर्छ। अब फेरि यो फिगर अनुसार फरक भइदिन्छ है त। यो कस्तो कुरामा हामी कन्सिडर गर्छौँ भनेदेखि जहाँ हामी लेमिनार छ र त्यसको चाहिँ के छ भनेदेखि डेन्सिटी युनिफर्म छ, थिकनेस एकदम नेग्लिजिबल छ। जस्तै चाहिँ कुनै अब्जेक्ट भयो, ल यही अब्जेक्ट हो भनेदेखि यसको हामी के रिप्रेजेन्ट गर्छौँ भने यसको जुन थिकनेस छ एकदम नेग्लिजिबल छ हैन, यसको एकदम नेग्लिजिबल छ र एउटा सेपमा छ भनेदेखि यसको सिजी चाहिँ यहाँ एक्ट गर्छ र सेन्ट्रोइड भनेर हामी भन्छौँ एज अ हैन। तर यदि हाम्रो के छ भने यही इमेज मानव यो रेक्ट्याङ्गुलर नभएर यही इमेज मानव हाम्रो चाहिँ यस्तो टाइपको छ भनेदेखि ल अब यसको सिजी कहाँ हुन्छ, यसको ठ्याक्कै सेन्टर हुन्छ हुँदैन, किनभने यसको सेप भन्दा त यसको सेप के छ बढी छ भनेपछि कि त यतातिर हाम्रो वेट सिजी एक्ट गर्छ हैन, या कि सेन्ट्रोइड हाम्रो यतातिर एक्ट गर्छ भनेपछि यो सेपमा पनि हाम्रो डिपेन्ड हुन्छ। यो पनि कुरा हामीले चाहिँ ख्याल राख्नुपर्ने हुन्छ है त। सो तपाईँले धेरै कुरा यसमा राख्नु पर्दैन, के थाहा राख्नुपर्छ भने सेन्टर अफ ग्राभिटी इमेजिनरी पोइन्ट हो, यो कहाँ एक्ट गर्छ भने डिफिनेसनै भनेर सोध्छ क्या, यो एमसिक्यूमा यो डिफिनेसनै आउँछ है, त्यही भएर मैले लेखाइदिएँ। Imaginary point weight of body है, यो कुरा थाहा राख्नु, weight of body thought weight concentrate, weight of body जहाँ कन्सन्ट्रेट गर्छ त्यसलाई सेन्ट्रोइड भन्ने र जहाँ हाम्रो चाहिँ एरिया चाहिँ कन्सन्ट्रेट हुन्छ त्यसलाई हामी सेन्ट्रोइड भन्ने। यो डिफिनेसन तपाईँले चाहिँ थाहा राख्नुपर्ने हुन्छ है त। यो कुरा हो। अब डिफ्रेन्ट हामी सेक्सनको लागि के गर्छौँ भनेदेखि हैन, डिफ्रेन्ट इमेजहरूको लागि हामी के गर्छौँ भने सेन्ट्रोइड हामी फाइन्ड आउट गर्नतिर जान्छौँ है त। अब सेन्ट्रोइड हामी कसरी फाइन्ड आउट गर्ने त्यो छुट्टै कुरा भयो। त्योभन्दा पहिला एउटा नोटमा चाहिँ मैले तपाईँलाई लेखाइदिएँ है त। नोटमा तपाईँले मैले एउटा कुरा लेखाइदिएँ, अहिले मैले भनेकै कुरा। अब यसमा अर्को कुरा नि तपाईँले के थाहा राख्नुपर्छ भने पहिला नोटमा लेखौँ है त। यो नोटमा लेखौँ, के लेखौँ भनेदेखि if a laminar of negligible thickness density non-uniform, then only CG coincides with centroid है त। यही मैले अघि कुरा भने यो हैन, युनिफर्म नन युनिफर्म छ त्यति बेला हाम्रो हुँदैन हैन। सो युनिफर्म हुनु पर्यो डेन्सिटीको, थिकनेस नेग्लिजिबल हुनु पर्यो, एकदम थिकनेस कम हुनु। यदि यसकै थिकनेस हेर्नु त यसको यदि थिकनेस एकदम मोटाइ छ, एकदम धेरै छ भनेदेखि र इरेगुलर सेपमा छ भने यसको सिजी कहाँ एक्ट हुन्छ हामीले एक्चुअल थाहै हुँदैन क्या। त्यही भएर चाहिँ के हुनु पर्यो भनेदेखि यो सिजी एक्ट हुनु पर्यो लागि के हुनु, थिकनेस एकदम नेग्लिजिबल हुनु पर्यो, युनिफर्म हुनु पर्यो र सिजी त्यसपछि मात्र के हुन्छ भने सेन्ट्रोइडमा ओन्ली एक्ट हुन्छ, ओन्ली सेन्ट्रोइडमा एक्ट हुन्छ। यो कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ अर्को के सोध्न सकिन्छ भने जस्तै हामी सेन्टर अफ ग्राभिटी यहाँ पढ्यो भने तपाईँले यहाँ सेन्टर अफ ग्राभिटी ठाउँमा सेन्टर अफ मास भनेर पनि सोधिएको हुन्छ, सेन्टर अफ मास। अब सेन्टर अफ मास तपाईँले सोध्यो भने के गर्नु पर्यो भनेदेखि इमेजिनरी पोइन्ट वेयर यो वेटको ठाउँमा के लेख्नु पर्यो, अब मास लेख्नु पर्यो है त। वेयर के लेख्नु पर्यो, mass of body, where mass of body is thought to be concentrated is center of gravity हैन। तपाईँले सेन्टर अफ भोल्युम भनेर पनि सोधिएको हुन्छ है त। एमसिक्यू क्वेसन तपाईँले प्र्याक्टिस गर्दा हेर्नुहुन्छ, सेन्टर अफ भोल्युम भनेर सोधिएको हुन्छ। What is center of volume, definition तपाईँले थाहा राख्नुपर्ने छ, अप्सनमा दिएको हुन्छ है त। सो सेन्टर अफ भोल्युम के हो भनेदेखि इमेजिनरी पोइन्ट थाउट वेयर, अब यसको ठाउँमा मासको ठाउँमा अघि मास निकाल्दाखेरि मास राखेको थियो, अब वेटको ठाउँमा अहिले हामी के राख्ने, volume, volume of body through which is concentrated है त। सो भोल्युमको लागि center of gravity of volume, center of gravity होइन, एउटा सेन्टर अफ ग्राभिटी हुने भयो, अर्को चाहिँ सेन्टर अफ भोल्युम, अर्को चाहिँ सेन्टर अफ मास। यो तिनवटा कुरा तपाईँले थाहा राख्नु पर्यो है त। के के कुरा थाहा राख्नु पर्यो, center of gravity, center of gravity, center of mass, center of volume है त। सो मास भन्दाखेरि यहाँ मास राख्नु वेटको ठाउँमा, भोल्युम भन्दाखेरि यहाँ भोल्युम राख्नु, सेन्टर अफ ग्राभिटी राख्दाखेरि वेट राख्नु, अरू डिफिनेसन सेम हुने भयो है त। सो यति कुरा हाम्रो हुने भयो है त, यति कुरा हुने भयो। यदि तपाईँलाई अप्सनमा है त, अब प्यारिटीको आधारमा पनि हुन्छ, यदि अप्सनमा चाहिँ कति बेला तपाईँले चाहिँ सेन्ट्रोइड, सेयर, सिजी भनेर यसरी दिएको हुन्छ, जस्तै यसमा सेन्ट्रोइड सिजी यसरी दिएको हुन्छ भने प्यारिटीको आधारमा पनि तपाईँले राख्न सक्नुहुन्छ। पहिलो प्यारिटी हामी सेन्ट्रोइडलाई दिन्छौँ, दोस्रो प्यारिटी हामीले सेयरलाई दिन्छौँ, सेयर सेन्टरलाई दिन्छौँ, तेस्रो प्यारिटी हामीले के दिन्छौँ भने सिजीलाई है त। यदि अप्सनमा सबै दियो भनेदेखि यसरी प्यारिटीको आधारमा तपाईँले टिक लगाउन सक्नुहुन्छ। अब हामी सेन्ट्रोइड निकाल्नतिर जाउँ है त। यो मैले थोरै तपाईँलाई बेसी कुरा भने किनभने यो थ्योरीमा तपाईँको यो ठ्याक्कै एमसिक्यू क्वेसनमा center of gravity, center of mass, center of volume भनेर पनि सोधिरहेको हुन्छ, त्यही भएर मैले थोरै कुरा भनिदिएँ। अब हामी टपिकमा जाउँ है त, center of gravity of different section है त। सेन्टर अफ ग्राभिटी जसलाई हामी सेन्ट्रोइड भन्छौँ, सेन्ट्रोइड हामी निकाल्नतिर जाउँ है त। अब सेन्ट्रोइड हामी कसरी निकाल्ने डिफ्रेन्ट जियोमेट्रिक इमेजहरूलाई, त्यो म तपाईँलाई सिकाउनतिर गएँ है त। एकैछिन मैले देखेँ यहाँ भिडियो भइरहेको छ कि नै, ल भइरहेको छ। सो अब म सेन्ट्रोइडमा गएँ त। यो हाम्रो मुद्दाको विषय हुने भयो त, यो हाम्रो मुद्दाको विषय हुने भयो। अब सेन्ट्रोइड हामी निकाल्छौँ है त। अब सेन्ट्रोइड हामी कुन कुनको निकाल्छौँ भनेदेखि एउटा वान डाइमेन्सनलको लागि निकाल्छौँ, अर्को टू डाइमेन्सनलको लागि निकाल्छौँ, अर्को थ्री डाइमेन्सनलको लागि निकाल्छौँ है त। अब यो वान डाइमेन्सनमा हाम्रो कस्तो हुन्छ, जस्तै एउटा कुनै लाइन होला हैन, जस्तै रड भयो हैन, एउटा लाइन भयो, जस्तै एउटा आर्क यसरी हुने भयो, यो भनेको हाम्रो वान डाइमेन्सनमा आयो। टू डाइमेन्सनमा हाम्रो कस्तो हो भनेदेखि जस्तै यो रेक्ट्याङ्गुलर होला, अर्को चाहिँ स्क्वायर हुन सकिन्छ, अर्को चाहिँ हाम्रो के भयो, अर्को जस्तै हाम्रो ट्रायङ्गल हुन सकिन्छ। यो भनेको।